हेलो एभ्रिवान, 안녕하세요, नमस्कार जोरले सम्पूर्णलाई हैन। Welcome छ मेरो भ्लगमा। र आज चाहिँ म पहाडतिर आएको छु। माथि चाहिँ पहाड देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले एक्लै बिहान बिहानै केही नखाइकन निस्किनुको कारण चाहिँ यहाँ माथि पहाडमा चाहिँ बुद्धको गुम्बाहरू पनि छ र बुद्धको गुम्बाहरू ढोग्छु हैन। अब त्यहाँ गएर अब मन शान्ति गर्नलाई आएको खास भन्नुपर्दा चाहिँ हैन। अब यहाँ कोरियामा चाहिँ के छ भनेदेखि काम अनि त्यो पछाडि रुममा बस, काम रुममा बस हैन, त्यत्तिकै दिन गइरहेको थियो। अनि आज चाहिँ एकदमै फ्रेस मुड गरौँ कि भनेर बाहिर निस्केको छु। र यहाँ चाहिँ खासै मान्छेहरू पनि हुनुहुन्न अहिले, अब खासै सिजन पनि होइन मान्छेहरू यो पहाडतिर आउने होइन, किन तातो भएको कारणले। अहिले चाहिँ चिसो छ आजको दिन चाहिँ होइन, नत्र अरू दिन चाहिँ एकदम तातो भएको कारणले पनि मान्छेहरू खासै आउनुहुन्न। र कुरो अर्को पनि छ यहाँ चाहिँ के छ भनेदेखि यी पहिलाको जेनेरेसनको बाहरूले चाहिँ होइन, धर्महरू मान्दो रहेछन्, बुद्धिस्टहरू मान्दो रहेछन् भनेदेखि अहिलेको नर्मली केटाहरूले चाहिँ खासै मान्दैनन् क्या अहिलेको जेनेरेसनको केटाहरूले। अनि त्यही भएर पनि अहिलेको जेनेरेसनको केटाहरू चाहिँ खासै देखिन्न होइन, अरू अरू कुराहरूमा चाहिँ देख्न चाहिँ देखिन्छ, अब यताउता घुमफिर गर्न चाहिँ। तर खास बुद्धको गुम्बामा आउने मान्छेहरू चाहिँ पहिलाको एजेड बाहरू हुनुहुन्छ होइन। अघि पनि मसँग पनि आउनु भएको थियो 8-10 जना, तर पछाडि छुट्नुभयो, कोही कोही अगाडि गइसक्नुभयो होइन। र आजको दिन चाहिँ म होइन हजुरहरूलाई यो पहाडको थोरै केही कुराहरू देखाउँछु र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट भन्ने जरुरी गरिदिनु होला। अहिले भिडियो हेर्दै गर्नुहोस् त है। लगभग लगभग 20 मिनट जति हिँडे पछाडि यहाँ चाहिँ बस्ने ठाउँहरू चाहिँ टन्न पाइन्छ यसरी होइन, बस्दै। अनि वाजाङसिल टोयलेट पनि हो, यो चाहिँ टोयलेट हो। यहाँबाट चाहिँ हामी टोयलेट गरेर अझै अब माथि पुग्न चाहिँ धेरै टाइम लाग्छ। यहाँ देख्न सक्नुहुन्छ पहाड, अब यो माथिको पहाड भन्दा नि अझै माथि जानुपर्ने हुन्छ र थोरै टाइम लाग्दैछ। खासै आज चाहिँ एकदमै शीतल, भाग्यमानी छु, अझै शीतल भएर छ होइन। दिन चाहिँ एकदमै मधुरो छ। भिडियोको क्वालिटीमा अलिकति प्रब्लम आउला तर हिँड्न एकदमै सहज छ होइन। जे होस् म एक्लै छु, आफ्नो सुरले हिँड्न पाएको छु त्यो पनि होइन हो। अनि यहाँ हजुरबाहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ यसरी। उहाँहरू कोही गएर आइसक्नु भएको छ, कोही जाँदैछौँ। ल त उकालो चढ्ने क्रम भइरहेको छ, भिडियो हेर्दै गर्नुहोला। हस् त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, अब मलाई चाहिँ ठ्याक्कै यही भन्छ भन्ने चाहिँ थाहा भएन होइन, तर बाती भन्छ हामीले चाहिँ होइन, बाती भनिरहेको हुन्छौँ होइन। यो चाहिँ कस्तो रहेछ भनेदेखि यहाँबाट चाहिँ हामीले चाहिँ मान्छे चाहिँ हुँदैन होइन, हामी आफैले किनेर यहाँबाट चाहिँ हामीले पैसा लगाएर किनेर होइन, कति पैसासम्मको किने, 5,000, 10,000 होइन, 15,000 गरेर जतिको किन्न मन लाग्छ त्यतिको किनेर होइन। साइज छ, फरक फरक साइज छ, पैसा अनुसारको साइज छ, देख्न सक्नुहुन्छ, ठुलो सानो। त्यहाँ अझ ठुलो देखिन्छ होइन, 30,000 वोन भनेको छ। के भन्छ नि, हामीले चाहिँ त्यहाँबाट किनेर चाहिँ हामीले चाहिँ यहाँ जलाउन चाहिँ मिल्दो रहेछ क्या। जलाएर यसरी नामहरू लेखेर होइन, नामहरू लेखेर बाल्न चाहिँ मिल्दो रहेछ होइन, त्यस्तो सिस्टम छ। र यता देख्न सक्नुहुन्छ बुद्धको मूर्ति होइन, अनि त्यो पछाडि अरू मूर्ति पनि छन् होइन। यो चाहिँ अब मलाई पनि त्यति धेरै थाहा भएन यसको बारेमा चाहिँ होइन, र थाहा नभएको कुरा के गर्ने होइन। र देख्न सक्नुहुन्छ माथि चाहिँ यति धेरै पहाड जस्तो चट्टान छ होइन। अब यो चट्टानबाट चाहिँ यसरी बिचमा चाहिँ गुफा जस्तो छ र यहाँ चाहिँ यसरी मूर्तिहरू राखिएको छ। र यो चाहिँ पहिलो स्टेप हो, अब अरू स्टेप चाहिँ बाँकी नै छ। अनि यता देख्न सक्नुहुन्छ एउटा छहरा जस्तो पनि देखिन्छ होइन। एकदमै पानी चाहिँ एकदमै सङ्लो, एकदमै राम्रो देखिरहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ पानी एकदमै राम्रो सफा देखिरहेको छ। र म चाहिँ अब सरासर त्यो बाटो हुँदै अझै माथि जानुपर्ने हुन्छ, धेरै माथि नै छ। ल म चाहिँ जाँदैछु, हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ एकदम रमाइलो छ होइन, एकदमै मुड फ्रेस गर्ने होइन। ठ्याक्क नेपालको याद आउँछ क्या, घाँस दाउरा गरेको, वन जङ्गल गएको होइन। अनि जे होस् रमाइलो छ यहाँ चाहिँ। यसरी चाहिँ हामी चाहिँ हिँडिरहेछौँ। देख्न सक्नुहुन्छ बाहरू हुनुहुन्छ, यताबाट आउँदै हुनुहुन्छ, कति बाहरू आउँदै हुनुहुन्छ, कति मान्छेहरू फर्किसक्नु भएको छ। र हामी चाहिँ जाँदैछौँ होइन उकालो। बाटो चाहिँ एकदमै उकालो छ होइन। म चाहिँ जाँदैछु, एकदमै उकालो, धेरै हाइटमा छ यो चाहिँ। त्यही भएर अहिले चाहिँ म सरासर जाँदैछु, किनभनेदेखि फेरि दिउँसो आफ्नो अरू पनि काम भएकोले होइन। र दिउँसो मेरो चाहिँ बेलुकाको काम भएको कारणले फटाफट गरेर फटाफट आउनुपर्ने हुन्छ। तर गलिसक्यो, धेरै हाइटमा पनि चढिसकेँ म चाहिँ, लगभग लगभग अरू 20 मिनट जति हिँडिसकेँ होइन। देख्न सक्नुहुन्छ। अब बाटो चाहिँ फेरि यहाँबाट तल झर्नुपर्ने रहेछ। म चाहिँ फेरि देख्न सक्नुहुन्छ पहाड चाहिँ एकदम दामी छ। अहिले चाहिँ हल्का पानी पनि परिरहेछ। पानी पर्नुभन्दा अगाडि नै म चाहिँ फर्किनु पर्ने हुन्छ, छाता पनि ल्याइएन। र उकालो ओह्रालो उकालो ओह्रालो छ बाटो चाहिँ। तर यो चाहिँ यहाँ चाहिँ एकदमै वाटरप्रुफवाला काठ हो यो चाहिँ। यो माथि चाहिँ स्लिप खाँदैन क्या, कस्तो दामी छ क्या, स्लिप नखाओस् भनेर यसरी यो लबर जस्तो टायर सायद हुनसक्छ मेरो विचारमा, टायर जस्तो लगाइदिएको छ। एकदमै राम्रो, मान्छेहरू क्रिएटिभ छन् होइन, एकदमै राम्रो छ यहाँ चाहिँ। अहिले चाहिँ म चाहिँ जाँदैछु, लगभग लगभग धेरै टाइम लाग्छ अझै। जे होस् म अलिक फटाफटै हिँड्नुपर्ने हुन्छ। पसिना चाहिँ आइसक्यो होइन, पसिना चाहिँ एकदमै आइसक्यो। अब फटाफट गएर फटाफट फर्किनु पर्ने हुन्छ। जे होस् जाँदैछु, देख्न सक्नुहुन्छ खोला एकदमै राम्रो छ, खोला एकदमै राम्रो छ यतातिर देख्न सक्नुहुन्छ, सफा एकदम राम्रो सफा।
फाइनली पहाडको अब फ्रेस पानी चाहिँ यहाँ छ होइन। अब पानी खान्छु। एकदम राम्रो सिस्टम रहेछ। यो जगहरू चाहिँ यहीँ राखिदिएको छ होइन। जग भन्नु कि यसलाई के भन्ने होइन। ओह गर्मी भयो, लास्टै पसिना आयो। अब ठ्याक्क मन्दिर पनि आइपुगिसक्यौँ। मन्दिर चाहिँ यतै हो होइन, यो भित्र छ। अनि त्यहाँ त्यो सबै मन्दिर हो, अनि माथि पनि छ। अब टक्क पानी सानी खाएर चाहिँ अलिकति सास चाहिँ अल्झाउनु पर्छ है, एकदमै तातो भएर। लास्ट राम्रो छ, शीतल चिसो पानी। माइकभित्र पानी पऱ्यो क्या। ल भयो, यसलाई पखाल्नुपर्छ, हल्का पखालिदिएर टक्कसँग यहाँ झुन्ड्याइदिनु पर्यो। यो चाहिँ बन्द भयो हुन्थ्यो, नहुने रहेछ, खुले खुले। अब टक्क मन्दिरभित्र चाहिँ छिर्छु म। यो चाहिँ एकदमै पुरानो मन्दिर जस्तो छ होइन। ओ यहाँ चाहिँ भगवान् गौतम बुद्धको मूर्ति राखिएको छ र म चाहिँ यसो प्रे गर्छु। अब सुज चाहिँ यतै फुकालेर राख्नुपर्छ, किनभनेदेखि फोहोर हो यो डस्ट होइन। टक्कसँगले अब यहाँबाट चाहिँ भगवान् चाहिँ मैले ढोकिसकेँ। अब यहाँ चाहिँ के छ, अब खासै मैले अब सबै कुरा पढेर अर्थ लगाउन सक्दिनँ होइन। धेरै कुराहरू लेखिएको छ, सायद कुनै मन्त्र सन्त्र होला होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरै बुद्धको मूर्तिहरू देख्न सक्नुहुन्छ र यतातिर पनि बुद्धको मूर्ति र सबै यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पहाड मुनि छ है, यो चाहिँ ढुङ्गै ढुङ्गा देख्नु भएको छ होला, पहाडको मुनि छ। र यहाँ चाहिँ अनि यो चाहिँ भेटीको दान जस्तो छ होइन। म चाहिँ भेटीको दान चाहिँ यहाँ राखिदिन्छु। ल भगवान्ले रक्षा गरून् होइन, सबै कुरा सोचेको पुगोस्। त्यही त हो अब होइन, सुख शान्ति मिलोस्, त्यही हो भगवान्सँग माग्ने नै यति नै हो। ल म चाहिँ अब अर्को ठाउँमा जान्छु होइन, अब चाहिँ निस्किनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यत्रो होइन चट्टानको मुनि चाहिँ यसरी यहाँ चाहिँ गुफामा चाहिँ मूर्तिहरू राखिएको छ। र म चाहिँ भर्खरै यहाँभित्र पसेर प्रे गरेर निस्किसकेँ। अब चाहिँ म बाहिर जान्छु होइन, अब अरूतिर जाँदैछु, त्यतातिर पनि जानुपर्ने हुन्छ टक्क। अब त्यहाँ माथि पनि छ एउटा मूर्ति, अब त्यहाँ जान्छु। अनि यहाँ पनि छ, म चाहिँ ढोक्छु। र यहाँ देख्न सक्नुहुन्छ छहरा, हेर्नु न क्या दामी छहरा छ होइन, देख्न सक्नुहुन्छ क्या दामी छ क्या। यहाँ हेर्नु त लेखिएको छ, के अर्थ होला होइन। मतलब यहाँ चाहिँ आरुमदाउम्यान्छ भनेको यहाँ चाहिँ के भन्छ नि, तपाईँले आफ्नो इच्छाको कुराहरू चाहिँ लेखेर यसरी राख्नुभयो भने पुरा हुन्छ भन्ने एउटा ऊ होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ लिने होला सायद होइन, देख्न सक्नुहुन्छ। र यहाँ अब भर्खर खुल्यो होइन, यहाँ पनि जान्छु म। मेन यहाँ हो, त्यहाँ गइसकेँ। अब त्यहाँ माथि जान्छु, थोरै माथि छ, माथि नै गएर अनि माथि जान्छु पहिला, अनि यहाँ आउँछु। टक्क यहाँ माथि पनि छ होइन, माथि देख्न सक्नुहुन्छ, त्यहाँ पनि जान्छु म। यता देख्न सक्नुहुन्छ पुरै पहाड छ होइन, यो चट्टान मुनि थियो अघिको मन्दिर।
भनेपछि यहाँ छ मन्दिर र यहाँ माथि छ एउटा। यहाँ देख्न सक्नुहुन्छ कति अर्को अर्को पहाडहरू छ क्या। सेम नेपाल बिर्साउँछ है यी पहाडहरूले, यो खोला छ झरनाहरूले होइन, नेपाललाई बिर्साउँछ क्या। त्यस्तो रमाइलो छ नि त। ल यहाँ पनि गौतम बुद्धको मूर्ति राखिएको छ। यहाँ नि म ढोक्छु। रमाइलो ठाउँ छ यहाँ चाहिँ होइन, आनन्द आयो। र योभन्दा पहिला पनि एकचोटि आइसकेको थियो म चाहिँ यहाँ, र मेरो चाहिँ यो सेकेन्ड टाइम हो। र पहिला चाहिँ त्यत्तिकै घुम्न आएको थियो भनेदेखि आज चाहिँ आफ्नो मनोकामनाको लागि आएको छु होइन। आफूले सोचेको आँटेको कुराहरू सबै पुगोस्, मनमा शान्ति आओस् भन्ने एउटा सोचेर म चाहिँ यहाँ आएको हुँ। र अवश्य हामीले भगवान्सँग केही कुरा माग्यौँ भनेदेखि भगवान्ले त्यो पुरा पनि गरिदिनुहुन्छ भन्ने एकदमै ठुलो आशा छ होइन। र मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदमै मनमा धेरै उकुस मुकुस, आफ्नो के भन्छ नि दिमागमा चाहिँ हरेक किसिमको नेगेटिभ थटहरू होइन, हरेक कुराहरू मनमा धेरै कुराहरू खेल्ने कुराहरू हरेक कुराहरूले चाहिँ प्रभाव गरिरहेको थियो भनेदेखि अहिले चाहिँ मेरो चाहिँ यहाँ आएपछि एकदमै शान्त, एकदमै होइन मन एकदमै मतलब अरूतिर केही कुराको ध्यान छैन क्या मलाई, एकदमै आफूलाई धेरै शान्ति फिल गरिरहेको छु होइन। र अहिले चाहिँ म खासै धेरै टाइम चाहिँ छैन मेरो चाहिँ होइन, अब म चाहिँ निस्किनु पर्ने हुन्छ र त्यहाँ तल एकचोटिको जान्छु अनि निस्किन्छु होइन। अब 3 बजे फेरि काममा पुग्नुपर्ने हुन्छ र यही खालीको टाइममा हजुरहरूसँग यसरी बिताउन पाएँ होइन, खुसी लाग्छ। र फाइनली अब म चाहिँ फर्किएँ होइन, किनभनेदेखि अब गएर फेरि काममा पुग्नुपर्छ होइन, त्यही हो, छुट्टी छैन। अनि जे होस् मनमा धेरै शान्ति लिएर अब फर्किँदैछु होइन, खुसी लाग्यो। एक्लै भए पनि एकदमै मनमा रमाइलो आनन्द फिल हुन्छ क्या। अनि अब चाहिँ म फर्किन्छु होइन। जे होस् अब जान चाहिँ धेरै टाइम लाग्न होला, किनभनेदेखि ओह्रालो छ, ओह्रालोमा डङ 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 जान्छु होइन। अघि आउँदाखेरि उकालो परेको थियो भने अहिले चाहिँ ओह्रालो छ। जे होस् ल त साथी हो, मेरो भिडियो हेरिदिनु भयो यहाँसम्म, एकदमै म खुसी छु होइन। अनि like, comment, share and subscribe पनि गरिदिनु होला। हस् त, बाई।